आजको दोस्रो सेवामा ख्रीष्ट येशूको नाउँमा जय मसीह। साथै आजको सेवामा इन्टरनेटद्वारा जो उपस्थित हुनुभएको छ सबै मित्रहरूलाई पनि ख्रिस्टीय अभिवादन। विशेष गरेर म तपाईँहरूको बिचमा आजको वचन कसरी हामी पवित्र आत्माद्वारा भरपूर विजयी जीवन जिउन सक्छौँ त्यसको बारेमा म तपाईँहरूसँग बाँड्नेछु। यसको लागि तपाईँहरूले धेरै कुराहरू, कति कुराहरू बन्द गर्नुपर्ने हुन्छ। यहाँ 12वटा बुँदाहरू छन्। म तपाईँहरूलाई 12वटा कुराहरू बन्द गर्न आग्रह गर्न चाहन्छु। त्यसको भन्दा अगाडि म एउटा घटना तपाईँहरूको अगाडि बाँड्न चाहन्छु। मैले मेरो परिवारमा घटेको घटना। जब मेरो बुवा उमेरमा अहिले 85 वर्षको हुनुहुन्छ अनि शरीरमा धेरै पाको हुनुभएको कारणले पनि शरीरमा धेरै रोग बिमार आउँदो रहेछ। शरीरका सबै अङ्ग प्रत्यङ्गहरू पनि कमजोर हुँदै जाँदो रहेछन्। कलेजोको समस्या, मुटुको समस्या, किडनीको समस्या, आन्द्राको समस्या, धेरै कुराको समस्या, छालाको समस्या, धेरै समस्याहरू आउँदो रहेछन्। अनि धेरै डक्टरहरूलाई देखाइयो, अनि डक्टर कहाँ लगियो, धेरै टेस्ट उनीहरूले त्यहाँनिर परीक्षण गरे, धेरै समस्याहरू, विभिन्न डक्टरको आफ्ना आफ्नै कुराहरू, अनि धेरै औषधि जसले जे जे भन्यो त्यही औषधि खान थालेपछि त्यो औषधिको पनि धेरै साइड इफेक्ट भन्छौँ नि, असरहरू देखिन थाल्यो। झन् बिरामी झन् गल्दै, झन् त्यसको असरले झन् एकदमै तल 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 हुँदै जान थाल्नुभयो। झन् एकदमै उपचार गरेर बलियो होला त भन्दा झन् कमजोर हुँदै जानुभयो। अनि अन्तमा मेरो एकजना मित्रले सल्लाह दिनुभयो, अब तपाईँहरूको यो एलोप्याथी डक्टरको उपचारले भएन, अब तपाईँ नेचुरोप्याथी यो प्राकृतिक उपचार पद्धतितिर जानुहोस् भनेर सल्लाह दिनुभयो। अनि पछिबाट बल्ल बल्ल गरेर एक महिनाको समय लागेर हामीले उहाँसँग समय मिलायौँ अनि परिवारसहित हामी उहाँलाई भेट्न गयौँ। अनि डक्टरले सबै रिपोर्टहरू हेर्नुभयो अनि हेरिसकेपछि भन्नुभयो, तपाईँ त शाकाहारी हुनुहुँदो रहेछ, अब तपाईँहरूलाई मैले माछा मासु अन्डा नखानुहोस् भन्न परेन, तर अझै म धेरै कुराहरू तपाईँहरूले नखानुहोस्, बन्द गर्नुहोस् भनेर मैले भन्नुपर्छ। तपाईँले अब जुन खाइराख्नु भएको छ गेडागुडी पनि बन्द गर्नुहोस्, दुध पनि बन्द गर्नुहोस्, अनि दही पनि बन्द गर्नुहोस्, अनि तरकारी काउली पनि बन्द गर्नुहोस्, आलु पनि बन्द गर्नुहोस् भनेर भनिसकेपछि बुवा धेरै निराश हुनुभएछ। डाक्टर साहब, तपाईँले त अब धेरै कुरा बन्द गर्नुहोस् भन्नुभयो, अब मैले के खाने त, कि मर भन्नुभएको हो? अनि डाक्टर साहबले एकदमै हाँसेर भन्नुभयो, त्यति मात्र होइन, अब तपाईँले मैदा पनि बन्द गर्नुहोस्, यतिले मात्र होइन चामल पनि बन्द गर्नुहोस् भनेपछि बुवा धेरै निराश हुनुभयो। अनि पछिबाट उहाँले म अब जे जे बन्द गर्छु भन्नुभएको छ त्यो सबै तपाईँले बन्द गर्नुहोस् र मैले जे जे खानुहोस् भन्नुभएको छ त्यो मात्रै खानुहोस् भनेर उहाँले खाने कुराहरूको लिस्ट दिनुभयो। अनि त्यसपछिबाट पकाउने तरिकाहरू पनि बताइदिनु भयो र अब मलाई 2 हप्तापछि भेट्न आउनुहोस् भनेर समय दिएर अनि पठाइदिनु भयो। अनि त्यसपछि घरमा आएपछि बुवा धेरै निराश हुनुभयो। उहाँलाई दुध दही खुब मनपर्ने, अनि त्यो नै खान नभएपछि अब के खाने मैले? अनि पछिबाट उहाँले त्यो डक्टरको नाम पनि बन्द गर्नुहोस् भनेर राखिदिनु भयो आफैले। अनि त्यसपछिबाट 2 हप्तापछि फेरि हामी डक्टरलाई भेट्न गयौँ। साँच्चै नै बुवाको जीवनमा धेरै सुधारहरू आएको थियो, उहाँले खानेकुराहरूको कारणले गर्दाखेरि र पकाउने तरिकाको कारणले। अनि त्यसपछिबाट साँच्चै नै धेरै कुराहरू उहाँले डक्टरले भन्नुभयो र आज पनि म तपाईँहरूलाई धेरै कुराहरू बन्द गर्नुहोस् भनेर यहाँ खडा भएको छु। तपाईँहरूले आज विशेष गरेर 12वटा चिजहरू चाहिँ बन्द गर्नुपर्ने हुन्छ र जे जे कुरा तपाईँहरूले खुला गर्नुपर्छ त्यो कुरो पनि म तपाईँहरूलाई बताउँछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्। म भजन सङ्ग्रह 37 को 7, भजन सङ्ग्रह 37 को 7 पद म तपाईँहरूलाई खोल्न लगाउँछु। भजन सङ्ग्रह 37 को 7। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। किनभने यहाँ प्रष्ट भनिएको छ, परमप्रभुको सामुन्ने मौन बस र मानिस खराब काममा फलिफाप हुँदा झर्को नमान, निराश नहौ, दिक्क नहौ। अनि विशेष गरेर म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, झर्को मान्ने काम बन्द गर्नुहोस्, दाँच्ने काम बन्द गर्नुहोस्, अधैर्य हुनबाट पनि आफूलाई बन्द गर्नुहोस्।
तुरुन्तै हामीहरू बानी कस्तो छ भने परिणाम खोज्ने, तुरुन्तै हामी परिणाम चाहन्छौँ, असरहरू चाहन्छौँ। त्यो पनि धैर्य गर्नुहोस् र उहाँको आवाज सुनौँ। गनगन गर्ने बानी हाम्रो छ, सधैँ हामी गनगन गर्छौँ, घर परिवारमा पनि गनगन गर्छौँ, मण्डलीमा पनि गनगन गर्छौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भन्ने हाम्रो स्वभावै हो, मानिसको स्वभावै। त्यो पनि गनगन गर्ने काम पनि बन्द गर्नुहोस् र त्यसको सट्टामा के गर्नुहोस्, कति कुरा चाहिँ हामी यो पनि छ, हामी अरूको कुरा नसुन्ने बानी छ, त्यो पनि बन्द गर्नुहोस्। आफ्नो मात्रै कुरा भन्ने, अरूको कुरा सुन्दै नसुन्ने, त्यो पनि बन्द गर्नुहोस्। र म यसको सट्टामा तपाईँले के गर्नुपर्ने हो म तपाईँहरूलाई भन्छु, किनभने हामी धैर्य भएर परमेश्वरको आवाज सुन्ने गरौँ। किनभने हामी कतिपय अवस्थामा मण्डलीमा आउँछौँ, परमेश्वरलाई स्तुति प्रशंसा चढाउँछौँ, राम्रो छ, गर्नुपर्छ। तर कतिपय अवस्थामा हामी प्रार्थना गर्छौँ, कतिपय अवस्थामा हामी बाइबल अध्ययन गर्छौँ, अनि त्यसपछि बरर हामी प्रार्थना गऱ्यो, छोड्यो, अनि बाइबल अध्ययन गर्यो, आफ्नो मनलाई चित्त बुझायो, भयो म त अब असल क्रिस्चियन भएँ, मेरो मन बुझ्यो भनेर ढुक्क हुन्छौँ। तर कतिपय अवस्थामा हामी परमेश्वरको आवाजै सुन्दैनौँ। परमेश्वर तपाईँ र मलाई के भन्न चाहनुहुन्छ? कहिल्यै प्रार्थना गरिसकेर हामी मनन गर्छौँ के? तपाईँ र मलाई प्रश्न। हामी बाइबल अध्ययन गरिसकेपछि के परमेश्वरले मलाई के भन्नुभएको हो, यो वचनबाट मेरो लागि प्रतिज्ञा के हो, यो वचनबाट मैले आज्ञा पालन के गर्नुपर्ने हो, मेरो लागि शिक्षा के हो, हामी कहिले सुन्छौँ? यो कुरो हामीले गर्नुपर्ने छ अब। किनभने गनगन गर्ने कुराहरू छोडेर परमेश्वरको आवाज सुन्ने, उहाँलाई बोल्न दिउँ हृदयमा, उहाँ हिँडडुल गर्नुहुन्छ, उहाँलाई त हामीले प्रभु र मुक्तिदाता भनेर हृदयमा सुरुको दिनमा ग्रहण गरेको, त्यहाँदेखि हाम्रो ख्रिस्टीय जीवन सुरु भएको। के तपाईँ र म उहाँको आवाज सुन्छौँ? के उहाँलाई तपाईँ र मैले बोल्न दिन्छौँ? कतिपय अवस्थामा हामी उहाँलाई बोल्नै दिँदैनौँ, आफ्नो कुरा राख्यो, सिद्धियो, भइहाल्यो, परमेश्वरको आवाजै सुन्दैनौँ, आफ्नै इच्छाले काम गरिरहेछौँ। अनि तपाईँ र म विजय जीवन त होइन, तर हारको जीवन जिरहेका छौँ। रीतिविधिले मात्रै तपाईँ र मेरो मन बुझाएर मात्रै हामी विजय जीवन जिउन सक्दैनौँ। यदि हामी साँच्चै नै विजय जीवन जिउन चाहन्छौँ भने हामीले परमेश्वरलाई बोल्न दिउँ, उहाँको आवाज सुनौँ, उहाँसँग सँगसँगै मनन गरौँ, अनि मात्रै हामी हाम्रो विजय जीवन हामी जिउन सक्छौँ। उहाँले गर भनेको कुराहरू हामी गर्न सक्छौँ, उहाँले नगर भनेको कुराहरू हामी गर्दैनौँ। त्यस कारणले हामी उहाँको आवाज सुन्ने गरौँ, गनगन गर्ने बानी बन्द गरौँ। त्यसरी नै म हिब्रू 12:2 पनि तपाईँलाई लान चाहन्छु। 12:2 पनि हामी पढौँ। हिब्रू 12:2, हिब्रू 12:2 पनि हामीलाई के भन्न चाहनुहुन्छ? पृष्ठ सङ्ख्या 1679, 12:2। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने ख्रीष्ट येशूलाई हेरौँ। हाम्रो विश्वास कहाँबाट आएको हो त्यो कुरोलाई हामी मनन गरौँ। किनभने हामी बानी के छ भने हाम्रो विश्वासलाई शङ्का गर्ने हाम्रो बानी छ, त्यो बानी बन्द गरौँ। जहिले पनि हामी विभिन्न परिस्थिति आउँछ, समस्या आउँछ, अप्ठ्यारा कुराहरू आउँछ, अनि हामी हाम्रो विश्वासलाई शङ्का गर्न थाल्छौँ कि मेरो विश्वास के हो, ख्रीष्ट येशू को हुनुहुन्छ, बाइबल अध्ययन जानु, मण्डली जाने कुराहरूमा अनि हाम्रो शङ्का आउँछ। अनि जब शङ्का आउन थाल्छ अनि तपाईँ र म हल्लिन थाल्छौँ। त्यस कारणले यहाँ प्रष्ट रूपमा विश्वासलाई शङ्का गर्ने बानी बन्द गरौँ, तर शङ्का ल्याउने वस्तुलाई प्रश्न गरौँ। यो हो मेरो आजको सन्देश। विश्वासलाई शङ्का होइन, तर शङ्का ल्याउने वस्तुलाई प्रश्न गरौँ, कहाँबाट आयो? किनभने जब सृष्टिको सुरुमा नै परमेश्वरले बडो खुसी भएर आदम र हवालाई आफ्नै स्वरूपमा अदनको बगैँचामा राख्नुभयो, अमर जीवन दिएर एउटा सुन्दर योजना बनाएर राख्नुभयो। जब त्यहाँनिर सर्पले आएर, शैतानको रूपमा सर्प आयो, अनि त्यसपछिबाट के गर्यो? त्यसले हावालाई सोध्यो, ए नारी, यहाँनिर के परमेश्वरले कुनै फल नखानु भन्नुभएको छ भनेर एकदमै ठुल्ठुलो आँखा बनाएर मुख मिठाएर सोद्धाखेरि हवाले मक्खै परेर परमेश्वरको वचनलाई बिर्सिएर, वचनलाई शङ्का गरेर अनि उसले भनी, हो यहाँ भन्नुभएको छ, यहाँ एउटा बिचमा एउटा रुखको फल छ, स्याउको फल, त्यो चाहिँ नखानु भन्नुभएको छ भन्ने।
अनि त्यहाँनिर आदमले त्यो कुरो विचारै गरिन, परमेश्वरले नखानु नछुनु त्यसलाई भन्ने कुरा उसले विचारै गरिन, झन् उल्टो शङ्का पो गर्न थाली। अनि शङ्का गरेर शैतानले जे जे भन्यो त्यही कुरो उसले पत्याएर खान थाली। अनि क्वाप्प टिपेर त्यो स्याउ खाई, खाना त सायद उसलाई मिठो भयो होला पनि, त्यही मात्रै बसिरहेको भए पनि हुने थियो। त्यति मात्र नभएर उसले आफ्नो श्रीमान आदमलाई पनि ल खानुहोस् बुढा भनेर खान दिए। अनि बुढाले पनि क्वाप्पै टोकेर खाइदियो। अनि त्यसपछिबाट के भयो? पाप त्यहाँबाट सुरु भयो, अनि शङ्का त्यहाँबाट सुरु भयो। तर वास्तवमा आज हामीले गर्नुपर्ने काम विश्वासलाई शङ्का होइन, तर शङ्का ल्याउने वस्तुलाई प्रश्न गर्नुपर्ने थियो। आदमले त्यहाँ, हवाले त्यहाँ सोच्नुपर्ने थियो, परमेश्वरले नखानु भनेको चिज मैले किन खाने भनेर उनले सोचिनन्, त्यो वचनलाई याद गरिनन्, उल्टा शङ्का पो गर्न थालिन्। अनि शैतान जो धूर्त थियो, जो परमेश्वरले त्यसलाई हारेको शक्ति थियो, निकालिदिनु भएको थियो, त्यसको कुरा सुनेर उनले त्यो फल खाइन् अनि संसारमा मृत्यु आयो। आज तपाईँ र मैले पनि यो कुरो भोगेका छौँ। अनि त्यहाँनिर परमेश्वरको योजना पनि परिवर्तन भयो। अनि हामी यहाँनिर पाउँछौँ सृष्टि उत्पत्ति 3:1 र 2 हामी पढ्नेछौँ। उत्पत्ति 3:1 र 2। मानिसको परीक्षा र पतन यहाँबाट सुरु भएको हो। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि फल, रुखको फल नखानु भनी भन्नुभएको छ? अनि यो कुरो भन्दा भन्दै पनि उसले त्यो फल खाई। स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। अनि सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, मर्दैनौ भन्यो। अनि सर्पको कुरा, शैतानको कुरा त्यो स्त्रीले पत्याई र त्यो कुरो खाई, किनभने उसले विश्वासमा शङ्का गरी र शङ्कालाई प्रश्न गरिन। परमेश्वरले भन्नुभएको थियो नखानु नछुनु, तर शैतानले भनेको कुरा उसले मानी, खानु तिमीले ज्ञान पाउँछौ, खराब र असलको ज्ञान पाउँछौ भनेर भनिदियो। अनि हावाले विचार गर्नुपर्ने थियो, यो कहाँबाट आएको हो, यो को हो, यसलाई कसले पठाएको छ, यसले किन अर्ती दिँदैछ, म यसो कुरा किन सुन्दैछु भन्ने कुरा उसले कहिले पनि शङ्कालाई प्रश्न गरिन। खुरु खुरु जे जे भन्यो शैतानले त्यही त्यही कुरा माने र आफ्नो श्रीमानलाई पनि त्यही कुरो खुवाई र आज संसारमा यो कुरो भयो। त्यस कारणले हामी आज ख्रिस्टीय विश्वासलाई शङ्का होइन, तर तपाईँ र मलाई कुन कुराले शङ्का ल्याउँछ त्यसलाई मनमा प्रश्न गर्नुहोस्, कहाँबाट आउँदैछ। तपाईँ र म कहिलेकाहीँ सल्लाह सुझावहरू लिन्छौँ, कस्ता मानिसको सल्लाह सुझाव लिँदैछौँ, कुन विषयमा सल्लाह सुझाव लिँदैछौँ, त्यो कुरो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। कसैको सल्लाह सुझाव हामी लिन्छौँ भने, माग्छौँ भने पहिले नै हामी त्यो विचार गर्नुपर्ने हुन्छ, यो कहाँबाट आउँदैछ, किन म जाँदैछु, यो को हो, यसले के सल्लाह दिँदैछ, यो किन दियो आदि इत्यादि मनमा प्रश्न गर्नुपर्ने थियो। जबकि हावाले विश्वासलाई प्रश्न गरेर, शङ्का गरेर परमेश्वरले नगर भनेको चिज गरेको कारणले उनीहरूको पतन भयो र आज संसारमा मृत्यु आयो। त्यस कारणले म यही कुरो भन्छु, विश्वासलाई शङ्का गर्ने काम बन्द गर्नुहोस्, शङ्कालाई प्रश्न गर्नुहोस्, शङ्का ल्याउने वस्तुलाई प्रश्न गर्नुहोस्, तपाईँले मजासँग त्यहाँ उत्तर पाउनुहुन्छ। अब तेस्रो म तपाईँलाई बन्द गर्ने कुरामा भन्न चाहन्छु, यस संसारमा तपाईँ र म आउनुको कारण मोज मजा सुख शैलको लागि आएको हो भन्ने कुरा सोचलाई बन्द गर्नुहोस्। तपाईँ र म यस संसारमा दुःख कष्ट नै सहन आएका हौँ। ख्रीष्ट येशू स्वयं आफैले पनि यस संसारमा दुःख कष्ट भोग्नुभयो। हामी पनि उहाँको अनुयायी भएको कारणले यस संसारमा तपाईँ र मलाई रमाइलो गर्न, सुख शैल गर्न आएको हौँ भन्ने कुरो सोच छ भने आज नै तपाईँहरूले बन्द गर्नुहोस्, किनभने दुःख कष्ट सहन नै हामी यस संसारमा आएका हौँ। त्यस कारणले यहाँ रोमी 6:11, नयाँ नियममा रोमी 6:11, रोमी 6:11। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका र ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। हामी यस संसारमा पापका लेखी मरेका हौँ, तर ख्रीष्ट येशूमा हामी विजय जीवन पाएका छौँ।
किनभने हाम्रो आशा अनन्त जीवनको आशा हो। हामी यस संसारमा मात्रै जिउन आएका होइनौँ, हामी अनन्तको लागि जिउनेहरू हौँ। त्यस कारणले यहाँ यस्तै भनेको छ कि तपाईँ र म यस संसारमा सुखशैलको निम्ति आएका छौँ भन्ने सोच छ भने आजै तपाईँहरूले बन्द गर्नुहोस्। यसको सट्टामा तपाईँ र मलाई ख्रीष्ट येशूले विजयी जीवन दिइसक्नु भएको छ। हामी यस संसारमा आउनु दुःख कष्ट सहनकै लागि हामी आएका हौँ, हामी भार उठाउन आएका हौँ। र साँच्चै नै एउटा म तपाईँलाई एउटा सानो कविताको खण्ड मलाई याद आयो। यहाँ भूपी शेरचनले एउटा कुरा लेखेका थिए, जब दुःख कष्ट आउँछ भने त्यसको परिणाम पछि राम्रो हुन्छ भन्ने कुरामा कवि भूपी शेरचनले भनेका छन्, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, भन्दैन मुलुक दुई चार सपुत मरेर नगए। आज तपाईँ र म पनि यस संसारमा दुःख कष्ट सहन आएका हौँ। हाम्रो परिणाम स्वर्गमा ठुलो छ, अनन्तको परिणाम विजय हामीले ख्रीष्ट येशूमा पाइसकेका छौँ। त्यो कुरोलाई हामी दाबी गरौँ, ताकि हामी यो नसोचौँ कि यस संसारमा हामी सुखशैल र मोज मजाको लागि हामी आएका होइनौँ। यो सोच हो भने तपाईँले आज नै बन्द गर्नुहोस् र हामी सङ्घर्ष गर्न आएका छौँ। विजय हाम्रो छ, विजय दिनलाई ख्रीष्ट येशू सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। यो कुरोलाई हामी याद गरौँ। र चौथो नम्बरमा तपाईँहरूले र मैले बन्द गर्नुपर्ने कुराहरू, चिन्ता फिक्रीको कुराहरू बन्द गरौँ। त्यसले तपाईँ र मेरो समस्याको समाधान हुँदैन, एक रत्ती पनि कम हुँदैन। आफ्ना सबै परिस्थितिमा सजग हौँ, हाम्रो सारा चिन्ता फिक्रीहरू उहाँलाई सुम्पिदिउँ, उहाँले नै तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। किनभने जुन कुरा जे समस्या आउँछ सबै कुरा हामी परमेश्वरलाई दिउँ। पहिलो पत्रुस 5:7, पहिलो पत्रुस 5:7, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई वास्ता गर्ने परमेश्वर। विगत 2 हप्तादेखि मलाई पनि धेरै चिन्ता फिक्रीको कुराहरू आयो। संसारिक कुराहरू संसारमा छँदाखेरि तपाईँ र मलाई धेरै चिन्ता फिक्री आउँछ। कहिले शरीरका कुराहरू, कहिले व्यवहारका कुराहरू, कामका कुराहरू, परिवारका कुराहरू, हरेक कुराहरू आउँछ नै। तपाईँ र म हो चिन्ता फिक्रीबाट अछुतो छैनौँ, तर पनि गर्दिनँ भन्ने कुरा थाहा छ। यसले राम्रो गर्दैन, यसले हामीलाई फाइदा पनि गर्दैन, केही पनि हुँदैन भन्ने कुरो थाहा छ। र पनि हामी चिन्ता फिक्री गरेको गरे त्यो चिन्ताको भारी बोकेको बोकै गर्छौँ। हाम्रो मानवीय स्वभाव नै हो। अनि मैले यो वचन तयार गर्दा गर्दै मलाई पवित्र आत्माले दोस्याउनु भयो, तँ आफै यही बारेमा तैँले वचन दिँदैछस् मण्डलीलाई भने, तँ आफै चिन्ता फिक्री गर्छस् भने तेरो वचनको अर्थ के हो भनेर मलाई पवित्र आत्माले दोस्याउनु भयो। अनि म धेरै प्रार्थना गरेँ, साँच्चै नै प्रभुले त हामीलाई विजय दिइसक्नु भएको छ। अनि यो पहिलो पत्रुस 5:7 पनि तेरो चिन्ता फिक्री सबै मलाई दे, नगर। आज पनि यही कुरो चिन्ता फिक्री तपाईँले गरेर, चिन्ता फिक्री बोकेर एक रत्ती पनि तपाईँले समस्याको समाधान गर्न सक्नुहुन्न। सबै कुरा उहाँलाई सुम्पिदिउँ, उहाँमा उपाय मागौँ, उहाँमा समस्याको समाधान छ। तपाईँ र मेरो भारी बोक्नलाई उहाँ सधैँ तयार हुनुहुन्छ। सधैँ तपाईँ र मेरो दुःख कष्टमा, सङ्कष्टमा सजिलैसँग हाजिर हुने सहायता परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँ र मैले भारी बोक्ने काम नगरौँ, चिन्ता फिक्रीको काम। झन् यसले तपाईँ र मलाई गलाउँदै लैजान्छ, झन् तपाईँ र मलाई यसले हारको जीवन दिन्छ। त्यस कारणले चिन्ता फिक्री जे जति सबै ख्रीष्ट येशूलाई दिउँ, उहाँले भन्नुभएको कुराहरूलाई हामी दाबी गरौँ। किनभने यहाँनिर म एउटा घटना याद आयो, जब एउटा बुढी दिँदै आमा भारी बोकेर बस कुर्दै थिइन्, हिँड्दा हिँड्दा थाकिन्, अनि कुटुरो पनि गराउनै थियो, बुढो मान्छेलाई सानो भारी पनि गराउनै हुन्छ शरीर कमजोर भएको कारणले। अनि पछिबाट बस पर्खिन्, अनि बस आयो, अनि बसमा चढिन्, बल्ल सुख पाइयो, बल्ल हिँड्न परेन भनेर भनिन्। तर उनले बोकेको भारी त्यो बसभित्र बोकिराखेकै नै थिइन्, उनले बोक्न पर्ने थिएन। त्यो भारी जुन उनको कुटुरो थियो काँधमा, त्यो चाहिँ त बसले नै बोकेको थियो, तर पनि सकि नसकी त्यो भारी चाहिँ आफै बसभित्र बोकेर हिँड्न परेन भनेर त्यसमा शान्ति मानिरहेकी थिइन्। तर आज तपाईँ र म पनि ख्रीष्ट येशूलाई ग्रहण गरेर पनि आज हामी चिन्ताको भारी, फिक्रीको भारी आफै बोकिरहेका छौँ। हामी ख्रीष्ट येशूलाई दिनै चाहँदैनौँ। अनि झन् तपाईँ र म निराश, झन् थकित, झन् गलित, झन् एकदमै अपसोचको जीवन, हारको जीवन जिरहेका छौँ। तर ख्रीष्ट येशूले भन्नुहुन्छ, तिम्रो सारा चिन्ता फिक्री मलाई देऊ, म तिम्रो भारी बोक्छु, मलाई सुम्पिदेऊ भनेर उहाँले भन्नुभएको छ। म यशैया 43:1 र 2 पनि म तपाईँहरूसँग दोहोऱ्याउन चाहन्छु। यशैया 43:1 र 2।
तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आज तपाईँ र मेरो भौतिक जीवनमा हामी हरेक परिस्थिति भएर जाँदाखेरि उहाँले भन्नुभएको छ, आगोबाट भएर जाँदा पनि त डर्ने छैन, पानीबाट भएर जाँदा पनि त डुब्ने छैनस्, म तँलाई रक्षा गर्छु, म तेरो साथमा छु उहाँले भन्नुभएको छ। त्यस कारणले तपाईँ र मेरो जीवनको चिन्ताको भारी त्यो छ भने पनि उहाँलाई नै दिउँ। उहाँ सदैव तपाईँ र मेरो चिन्ता र पीर फिक्करको भारी बोक्न उहाँ तयार हुनुहुन्छ। हामीले यो कुरो याद गरौँ, आफ्नो चिन्ताको भारी बोक्ने बन्द गरौँ, त्यो भारी ख्रीष्ट येशूलाई दिउँ र उहाँको नजिकमा जाउँ। उहाँले गर्छु भन्नुभएको कुरालाई दाबी गरौँ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न। यो कुरो हामी दावा साथसँग लिन सकौँ। जसरी एउटा बुढी आमा जस्तै भएर आज कतिजना मानिसहरू बची, यहाँ हामी क्रिस्चियन भएर पनि बुढी आमा जस्तै भएर त्यो भारी बोकेर, बसभित्र भारी बोकेर नै हामी सकि नसकी हिँडिरहेका छौँ। तर आज त्यो भारी हामी ख्रीष्ट येशूलाई दियौँ, उहाँले नै बोक्नुहुन्छ तपाईँ र मेरो सबै चिन्ता फिक्रीको भारी। अनि कतिजना अर्को एउटा पाँचौँ नम्बरमा बन्द गर्न पर्ने कुरो चाहिँ के छ भने, हामी काम काम काम, हामी संसारमा छौँ, हो काम गर्नुपर्छ, जहिले पनि काम काम काम, त्यो काम काम भन्दै हिँड्ने बानी पनि बन्द गरौँ। अनियन्त्रित तरिकाले खट्ने बानी पनि बन्द गरौँ। त्यसको सट्टामा हामी के गरौँ भने ठिक तरिकाले हामी खट्ने काम गरौँ, परमेश्वरलाई मनपर्ने असल काम गरौँ, अनियन्त्रित भएर खट्ने काम बन्द गरौँ। अनियन्त्रित तरिकाले मेसिन झैँ खट्ने काम पनि हामीसँग कतिजना छन्, त्यो पनि बन्द गरौँ। तपाईँ र म मच्चियो मच्चियो थच्चियो केही पनि हुँदैन। काम काम कामले झन् तपाईँ र मलाई परमेश्वरको प्रेमबाट टाढा लैजान्छ, त्यसले केही पनि हुँदैन। किनभने प्रभु येशू ख्रीष्ट सारा संसारको सम्पन्न परमेश्वर भएर पनि उहाँले सातौँ दिनमा त विश्राम लिनुभयो भने तपाईँ र म त शरीरमा छौँ, शरीरमा हुने त थकाइ लाग्छ नै, हामी कमजोर हुन्छौँ नै, कहिलेकाहीँ रोग बिमारको कुरा पनि आउँछन्, अभाव घटीका कुराहरू पनि आउँछन्, हामी थकित र गलित हुन्छौँ नै। कतिपय अवस्थामा हामी थकाइ मार्दैनौँ, परमेश्वरलाई दिनपर्ने समय दिँदैनौँ, काम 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 भन्दै हामी बाहिर दौडन्छौँ। यो बानी पनि हामी बन्द गरौँ, किनभने हामीले पनि परमेश्वरलाई दिने समय दियौँ अनि परमेश्वरमा मात्रै हामीले विश्राम पाउँछौँ, अन्त हामी विश्राम पाउँदैनौँ, अन्त त हामी थकित मात्रै हुन्छौँ। अनि यो विश्राम गर्ने कुराहरूमा पनि जब ट्रेकिङमा जान्छन् मानिसहरू, पहाड चढ्छन् उकालो, आफ्नो भारी पनि बोकेका हुन्छन्, लौरी पनि टेकेका हुन्छन्, कतिजनाले एकदमै फोक्सो पनि फुल्छ, मुटु पनि एकदमै धड्कन बढ्छ, गह्रौँ भारी अवश्य पनि गाह्रो हुन्छ। अनि त्यो पहाडको जाँदा जाँदा फेदीमा कुनै ठाउँमा गएर मान्छे विश्राम गर्छन् अनि थकाइ मार्छन्। अनि थकाइ मारेपछि के हुन्छ, त्यहाँनिर शक्ति सञ्चय हुन्छ, अनि फेरि उनीहरू ताजा हुन्छन्, अनि फेरि उकालो चढ्न सुरु गर्छन्, अनि फेरि माथि गएपछि उनीहरू केही ठाउँमा पुगेपछि अनि विश्राम गर्छन्। यसको मतलब उनीहरूले त्यो के गरेको, शक्ति सञ्चय गरेको, फेरि अर्को पहाड चढ्नलाई उनीहरूले शक्ति सञ्चय गरेको। अनि त्यसै गरेपछि उनीहरू एउटा समयमा आफ्नो गन्तव्य स्थानमा पुग्छन्। त्यसरी नै तपाईँ र मेरो जीवनलाई पनि, शरीरलाई पनि थकाइ मार्नुपर्ने हुन्छ, विश्राम चाहिन्छ। प्रभुसँग समय दिने कुरा, उहाँ सँगसँगै हिँड्ने कुरा, उहाँको आवाज सुन्ने कुरा, वचनको गहिराइमा जाने कुराहरू पनि हामीलाई चाहिँ यो विश्राम हो। यस समयमा हामीले कुनैले काम गरेका छैनौँ, मात्र छौँ हामी सुन्ने काममा छौँ, परमेश्वरसँग सङ्गति गरेका छौँ। त्यस कारणले हामी काम काम भनेर खट्ने कामलाई बन्द गरौँ, तर उहाँसँग सङ्गति गर्ने, उहाँसँग विश्राम गर्ने काम गऱ्यौँ भने अझै हामी नयाँ शक्ति पाउँछौँ, अझै हामी अर्को ठाउँमा पुग्न सक्छौँ सफलताको साथ। त्यस कारणले हामी यो कुरो गरौँ, सबै कुराहरू हामी उहाँलाई सुम्पिदिउँ। मत्ती 11:28देखि 30 पद, तपाईँहरू धेरैलाई याद भएकै कुरा हो यो। मत्ती 11:28देखि 30। यहाँनिर भनिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। उहाँसँग हिँड, तपाईँ र मेरो भारी बोक्नलाई उहाँ सहायता गर्नलाई तयार हुनुहुन्छ। ए दबिएकाहरू हो, म कहाँ आओ, तिमीहरूले विश्राम पाउनेछौ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुभएको छ। भजन सङ्ग्रह 55:6 पनि हामी पाउँछौँ। भजन सङ्ग्रह 55:6 म तपाईँहरूको लागि यो पढिदिनेछु। भजन सङ्ग्रह 55:6। ढुकुर जस्तै मेरो पहेँटा भए म त उडेर जाने थिएँ र विश्राम लिने थिएँ। दाउदले भन्छन् भजन सङ्ग्रह 55:6, ढुकुर जस्तै पहेँटा भइदिए म एकदम छिटो उडेर गएर विश्राम लिने थिएँ, कति आनन्द हुन्थ्यो। अनि विश्राम लिने कुरो पनि यहाँनिर कुरो आयो। तपाईँ र मलाई पनि शरीरमा विश्राम चाहिन्छ, हाम्रो दिमागमा लाई पनि विश्राम चाहिन्छ। त्यो चाहिँ विश्राम हामीले ख्रीष्ट येशूमा पाउँछौँ। अरू संसारका कुराहरू हेर्न थाल्यौँ भने झन् एकदमै हामी यता पनि तान्ने केही हुन्छ, उता पनि तान्ने केही हुन्छ, हरेक कुराले तान्ने झन् व्यस्त गराउने काम मात्रै हुन्छ। त्यस कारणले हामीलाई एकदमै विश्रामको आवश्यक छ, विश्राम लिने बानी गरौँ। अर्को छैटौँ नम्बरमा म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूले के कुरो बन्द गर्नुपर्ने भने म अपूर्ण छु, म कमजोर छु, म एकदमै निहित छु भन्ने कुरा चाहिँ तपाईँहरूले बन्द गर्नुहोस्। ख्रीष्ट येशूले तपाईँ र मलाई त बलियो बनाउनु भएको छ, परिपूर्ण बनाउनु भएको छ। त्यो हीनता बोध गर्ने काम, सोच्ने काम पनि बन्द गर्नुहोस्। पछौटेपन, म त सबैभन्दा तल, म सबैभन्दा सानो, मैले केही जानेको छैन भन्ने कुरो पनि त्यो पछौटेपन भन्छ। त्यो सोच छ भने पनि त्यसलाई बन्द गर्नुहोस्। किनभने तपाईँ र मलाई ख्रीष्ट येशूले पुच्छर होइन शिर बनाउनु भएको छ, विजय जीवन उहाँले दिनुभएको छ। त्यस कारणले हामी व्यवस्था 28:13 पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। व्यवस्था 28:13, मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। परमेश्वरले तपाईँ र मलाई चाहिँ विजयी जीवन दिएर टुप्पोमा राख्नुभएको, माथि राख्नुभएको। तपाईँले यो नसोच्नुहोस् कि म त एकदम कमजोर छु, म त केही जान्दिनँ, हीनता बोध गर्ने कुराहरू, आफूले आफूलाई नै होच्याउने कुराहरू चाहिँ बन्द गरौँ। विजय परमेश्वरले तपाईँलाई विजय दिइसक्नु भएको छ, तपाईँलाई उहाँले शिर बनाइसक्नु भएको छ। त्यस कारणले हामी पुच्छर होइनौँ, हामी त शिर हौँ। शिर भनेको जहिले पनि माथि हुन्छ। त्यस कारणले यो दावा गरौँ, तपाईँ र म चाहिँ कमजोर छु, म उमेर पाकेको, म बच्चै, म नपढेको, म गरिब मान्छे, म केही जानेको छैन, त्यो हीनताबोध होइन। तर तपाईँलाई र मलाई परमेश्वरले शिर बनाउनु भएको छ, विजयी जीवन दिएर यस संसारमा राख्नुभएको छ। हामी अरूभन्दा फरक मानिसहरू, विजय पाएका मानिसहरू हामीहरू हौँ। हामी चाहिँ शिर हौँ, पुच्छर होइनौँ। हामी टुप्पो हौँ, फेद होइनौँ। त्यस कारणले हीनताबोध गर्ने जो सोचाइ छ भने आज नै तपाईँहरू यो सोच बन्द गर्नुहोस् र यसको सट्टामा म ख्रीष्ट येशूमा विजय पाएको मानिस, मलाई ख्रीष्ट येशूले शिर बनाउनु भएको, म पुच्छर होइन, फेद होइन, त्यो कुरो आफूलाई जहिले पनि आफ्नो मनोबल उच्च राख्नुहोस्। त्यसो भयो भने अवश्य पनि तपाईँ विजयी जीवन जिउन सक्नुहुन्छ। अर्को बन्द गर्नुपर्ने कुरो म तपाईँलाई भन्न चाहन्छु, अहङ्कार, घमण्ड र लालायित हुने काम चाहिँ बन्द गर्नुहोस्। कतिजना मान्छेहरू अहङ्कारी पनि छन्, कतिजना एकातिर एकदमै हीनताबोध गर्ने, त्यही संसारमा यही संसारमा कतिजना चाहिँ एकदमै अहङ्कारी र घमण्डीहरू पनि छन्, कतिजना लालायती पनि छन्। त्यस कारणले यो सोच छ भने पनि बन्द गर्नुहोस्। लुसिफरले पनि घमण्डले गिरेको हो, आफूसँग नभएको शक्ति देखाउने, धाक र रवाफ देखाउने यस्तो काम पनि बन्द गर्नुहोस्। किनभने शैतानले पनि, लुसिफरले पनि यही काम गरेको थियो अनि परमेश्वरले त्यसलाई यस संसारमा खसालिदिनु भयो, गिर्यो। तपाईँ र म पनि घमण्ड र अहङ्कार गर्ने गऱ्यौँ भने अवश्य गिर्छौँ। त्यस कारणले हामी घमण्ड र अहङ्कार गर्ने काम बन्द गरौँ। त्यसको सट्टामा हामी व्यवहारिक बनौँ, जे काम पाएका छौँ त्यसलाई नम्रताको साथमा पुरा गरौँ।
यदि हामी घमण्डी र अहङ्कारी स्वभाव देखायौँ भने हाम्रो पनि पतन निश्चित छ। त्यसकारण भुइँको टिप्दा पोल्टाको नखसोस् भनेर भनिएको छ। पाएको इज्जत पनि नगुमोस्। भजन सङ्ग्रह 131 को 1 पद पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 131, भजन सङ्ग्रह 131 को 1। भजन सङ्ग्रह 131 को 1। हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैनन्, आफूले नभ्याउने कुराहरू अनि उदेकका थोकहरूमा म आफैलाई अल्झाउँदिनँ। हाम्रो बानी चाहिँ कस्तो छ भने उदेकका चिजहरू, नयाँ नयाँ चिजहरू पाऊँ, त्यसलाई पाउनलाई कोसिस गर्ने हाम्रो स्वभाव छ। हामी अहङ्कारी नहौँ र परमेश्वरले दिनुभएको कुराहरूलाई मात्रै सहज रूपमा ल्याउँ र हामीले आफूसँग नभएको कुराहरूलाई धाक देखाउने, रवाफ देखाउने काम पनि बन्द गरौँ र परमेश्वरमा हामी व्यवहारिक बनाऔँ। उहाँमा सच्चा र इमान्दार जीवन र उहाँको नम्र जीवन जिएर हामी संसारलाई जित्न सक्छौँ। तपाईँले याद गरौँ, कहिले पनि लडाइँ र झगडाले कहिले पनि मानिसले संसारलाई जित्न सक्दैनन्। जित्न सक्छन् भने प्रेम र शान्तिले जित्न सकिन्छ। परमेश्वरले तपाईँ र मलाई दिनुभएको हतियार यही नै हो। अहङ्कार र घमण्डले जहिले पनि विनाश ल्याउँछ, शान्ति र प्रेमले जहिले पनि विजय जीवन दिन्छ, विजय ल्याउँछ। जहाँ शान्ति छ, जहाँ क्षमा छ, जहाँ प्रेम छ, त्यहाँनिर विजय छ। तर अहङ्कार र घमण्डले, लडाइँ झगडाले कहिले पनि विजयी हुन सक्दैन, झन् त्यो चाहिँ विनाश मात्रै हुन्छ। त्यस कारणले म अब तपाईँहरूलाई फेरि अर्को आठौँ कुरा बन्द गर्न लाउँछु। बदलावको भावना कसैसँग छ भने बन्द गर्नुहोस्। हामी मानिसहरूमा चाहिँ बदलावको भावना, ईर्ष्याको भावना मनमा पालिराख्छौँ हामी, अनि मौका कुरेर बस्ने बानी हाम्रो। यस्तो स्वभाव छ भने पनि बन्द गरौँ। चिन्तित र पछुताउने, अपसोच गर्ने काम गरिराखेका छौँ भने त्यो काम पनि बन्द गरौँ। बितेको कुराले हामीलाई केही पनि हुँदैन। कुनै पनि कुरामा हामी चिन्तित नहौँ, सबै कुरामा परमेश्वरलाई धन्यवाद दिउँ र आफ्नो व्यक्तिगत इच्छा र मनको इरादालाई स्थान नदिउँ। हरेक कुरामा परमेश्वरलाई प्रार्थना र निवेदनद्वारा धन्यवाद चढाउँ। त्यो नै हामी ख्रिस्टीय जीवनको विजय हुने आधारहरू हुन्। फिलिपी 6:4 पनि हामी हेर्न सक्छौँ। फिलिपी 6:4, फिलिपी 6:4, फिलिपी 4:6, माफ गर्नुहोस्, 4:6। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। यहाँ प्रष्ट भनिएको छ, कुनै पनि कुरामा चिन्तित नहौ, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। हामी धन्यवादसहितको भावमा हामी परमेश्वरले जे जति तपाईँ र मलाई जीवनमा गरिदिनु भयो, दिनभरि गरिदिनु भयो, धन्यवादको भावमा हामी सुत्न सकौँ, त्यही धन्यवादको भावमा भोलिपल्ट बिहान उठ्न सकौँ। हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिने, अर्ज बिन्ती, अन्तर्बिन्ती चढाउने, त्यही भावमा हामी दिनदिनको जीवनमा हामी जब बेडमा जान्छौँ, दिनभरि थकाइ मार्छौँ, थकाइ लाग्छ, थकाइ मार्नको निम्ति हामी जान्छौँ, धन्यवादको भावमा नै परमेश्वरमा हामी निदाउँ अनि भोलिपल्ट बिहान हामी नयाँ दिन परमेश्वरले दिनुहुन्छ, त्यही भावमा उठौँ, परमेश्वरलाई धन्यवाद दिउँ। यसरी दैनिक जीवनमा जिउन सक्यौँ भने अवश्य पनि तपाईँ र म चाहिँ विजय जीवन जिउन सक्छौँ। धन्यवादको भावमा निदाउँ, धन्यवादको भावमा उठौँ र प्रत्येक दिन चाहिँ उहाँलाई धन्यवाद विनम्र निवेदन साथ उहाँलाई उचालौँ अनि मात्रै हामी विजय जीवन जिउन सक्छौँ। नौ बुँदामा म तपाईँहरूलाई भन्न चाहन्छु, बन्द गर्नको कुरो, अरूको न्याय गर्ने र टिक्का टिप्पणी गर्ने काम छ भने बन्द गर्नुहोस्। जहिले पनि हाम्रो स्वभाव चाहिँ अरूसँग दाँज्ने, न्याय गर्ने, मनमनै र यस्तो छ भने पनि यो काम बन्द गर्नुहोस्। कुरा काट्ने काम छ भने पनि बन्द गर्नुहोस्। कमजोर भएकाहरूको विश्वासलाई खिसी गर्ने काम छ भने पनि, उडाउने काम गर्नुभएको छ भने पनि बन्द गर्नुहोस्। अरूको कमजोरीलाई कोट्याउँदाखेरि कहिलेकाहीँ तपाईँहरूका कमजोरी पनि, मेरा कमजोरीहरू पनि देखिन्छन्। यो सोचलाई पनि अरूको कमजोरी कोट्याउने काम बन्द गरौँ। किनभने कतिपय अवस्थामा मानिसको स्वभाव हुन्छ, आफ्नो आङमा हिँडेको भैँसी पनि नदेख्ने, अरूको आङमा चाहिँ जुम्रा देख्ने। हाम्रो मानिसको स्वभाव आफूलाई चाहिँ हेर्दै नहेर्ने, खालि अरूलाई हेर्ने, त्यो काम पनि हामीले बन्द गरौँ। किनभने रोमी 14:1 मा, रोमी 14:1 मा के लेखिएको छ हामी हेर्नेछौँ। रोमी 14:1 मा, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैको मत सम्बन्धी कुराहरूमा वाद विवाद गर्ने, उसको आस्थाको कुरामा टिका टिप्पणी गर्ने काम बन्द गरौँ। त्यस कारणले हामी यो पनि याद गरौँ, कतिजना हामीले अर्को कुरा बन्द गर्नु भने खराब लत र पाप गर्ने कार्यलाई बन्द गरौँ। खराब लत र घरिघरि दोहोऱ्याइ तेह्र्याइ पाप गर्ने बानी हुन्छ कसै कसैको, त्यस्तो काम पनि हामी बन्द गरौँ। आफ्नो खराब लत र पापमाथि विजय जीवन जिउन सकौँ। हामीले पापबाट छुटकारा पाएको कारणले सधैँ ख्रीष्टलाई पहिलो स्थान दियौँ। पाप गर्दै क्षमा माग्दै त्यही पाप दोहोऱ्याउँदै त्यहीँ नै घरिघरि दोहोऱ्याउने काम छ भने तपाईँ र मैले विजय जीवन जिउन सक्दैनौँ। यहाँनिर हितोपदेश 26:11 पनि हामी हेर्न सक्छौँ। हितोपदेश 26:11, हितोपदेश 26:11, हितोपदेश 26:11, जसरी कुकुर आफ्नो बान्तामा खान फर्किन्छ, बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ। यो घरिघरि पाप गर्नु भनेको एउटा मूर्खतासँग पनि तुलना गरिएको छ। जब कुकुरले धेरै कुराहरू खान्छ, राम्रो नराम्रो सबै कुरा खान्छ अनि बान्ता गर्छ, अनि केही समय पुगेपछि त्यही बान्तामा चाट्न त्यो आउँछ। अनि घरिघरि पाप गर्दै दोहोऱ्याउँदै गर्ने मान्छे पनि त्यस्तै हो, कुकुरसँग तुलना गरिएको छ। बान्ता गर्दै फेरि त्यहीमा जोतिँदै त्यही खाँदै अनि बान्ता गर्दै। अनि तपाईँ र मैले त्यस्तो जीवन छ भने हामी कसरी विजयी जीवन जिउन सक्छौँ? कुकुर जस्तो हामी नहौँ, बान्ता गर्दै त्यही बान्ता चाट्दै खाँदै। अनि त्यसरी नै अर्को एउटा यहाँ पनि छ, पहिलो पत्रुस, दोस्रो पत्रुस 2:22 पनि हामी हेर्न सक्छौँ। सुँगुरलाई जति नुहाइदिए पनि आखिरी त्यही फोहोरमा नै लडीबुडी गर्छ, सुँगुरे स्वभाव। किनभने यो पाप गर्दै फेरि क्षमा माग्दै फेरि जाँदै त्यही दोहोऱ्याउँदै सुँगुर र कुकुरसँग तुलना गरिएको छ। सबैभन्दा फोहोरी, सबैभन्दा घिनलाग्दो काम पाप गर्नु चाहिँ थाहा पाएर पनि गर्न हुँदैन भन्ने कुरो जानेर पनि फेरि त्यहीँ गएर मुन्टो गाड्नु चाहिँ एकदमै फोहोरी काम। हारको जीवन, जाँदै दोहोऱ्याउँदै निराशको जीवन, त्यस्तो मानिसले कहिल्यै पनि विजयी जीवन जिउन सक्दैन। सुँगुर र कुकुरको स्वभाव हामीले छोडौँ, त्यो स्वभावलाई बन्द गरौँ र त्यसको सट्टामा हामी विजयी जीवन जिउँ, जहिले पनि ख्रीष्ट येशूलाई पहिलो स्थान दिउँ। र 11 नम्बरमा तपाईँलाई बन्द गर्नुपर्ने कुरो आफ्नो स्वार्थ छ। जहिले पनि आफ्नो स्वार्थलाई स्थान दिने कुराहरू हुन सक्छन् तपाईँ र मेरो जीवनमा, यस्तो कुरालाई पनि हामी बन्द गरौँ। आफ्नो लागि होइन, अरूको लागि हामी जिउन सकौँ। आफ्नो म, मेरो मलाई, मेरो परिवारलाई भन्ने कुरो चाहिँ स्वार्थी कुराहरू हो। हामी यस संसारमा छौँ, हामी समाजमा छौँ, परिवारमा छौँ, सबैलाई पहिलो स्थान दिउँ, अरूको पनि वास्ता गर्ने बानी गरौँ र आफूलाई मात्र होइन, स्वार्थी स्वभाव छ भने हामी बन्द गरौँ। जसरी गलाती 2:20 मा, गलाती 2:20 मा यहाँनिर पनि भनिएको छ, गलाती 2:20 मा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति उहाँले अर्पण गर्नुभयो। त्यस कारण हामी यो याद गरौँ कि ममा जिउनु हुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामीले ख्रीष्टीय जीवन सुरुका दिनहरूमा नै ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी हृदयमा ग्रहण गरेदेखि हाम्रो ख्रिस्टीय जीवन सुरु भएको। त्यस कारणले हामी यो याद गरौँ कि मेरो हृदयमा ख्रिस्ट हुनुहुन्छ, म आफ्नो लागि होइन, जसरी ख्रिस्टले पनि मानिस जातिको लागि आफ्नो जीवन दिनुभयो, हामी मर्न पर्ने ठाउँमा उहाँ मरिदिनु भयो। त्यसले हामी पनि म मेरो मलाई र मेरो परिवारलाई नभएर हामी अरू अरूको निम्ति पनि जिउन सिकौँ, अनि मात्रै हामी विजयी जीवन जिउन सक्छौँ। अब अन्तमा म मेरो इच्छा होइन, मेरो इच्छामा मलाई जे मन लाग्यो मेरै इच्छा अनुसार जिउँछु भन्ने कुरो पनि सोच बन्द गरौँ। मेरो जीवन मेरो इच्छा, म जे मन लाग्यो त्यही खान्छु, म जहाँ जान मन लाग्यो त्यहीँ जान्छु, त्यो कुरो हामी छ सोचाइ भने बन्द गरौँ। जहिले पनि सकारात्मक सोचाइ हामीले राखौँ, जहिले पनि सकारात्मक सोच राखौँ। हामी उहाँको स्वरूपमा बन्दै जाउँ, उहाँलाई हाम्रो जीवनमा काम गर्न दिउँ, उहाँलाई पहिलो स्थान दिउँ, पहिलो प्राथमिकता, पहिलो सर्वोच्चता, अनि मात्रै हामी विजयी जीवन जिउन सक्छौँ। विशेष गरेर कलस्की 3:4 पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हाम्रो आशा उहाँको महिमामा हामी प्रकट हुनेहरू, हामी आशा भएका मानिसहरू, हाम्रो उद्देश्य र लक्ष्य भएका मानिसहरू हामी। त्यस कारणले जहिले पनि हामी ख्रिस्ट येशूलाई पहिलो स्थान दिउँ र उहाँको इच्छा अनुसार हामी जिउन सकौँ। म यही भन्न चाहन्छु कि आजको यो 12वटा कुराबाट तपाईँहरूले जहिले पनि हामी शङ्कालाई, विश्वासलाई प्रश्न गर्ने होइन, परमेश्वरको आवाजलाई सुनौँ, उहाँलाई बोल्न दिउँ तपाईँ र मेरो हृदयमा। शङ्कालाई, हाम्रो विश्वासलाई शङ्का गर्ने कुरा होइन, तर शङ्का ल्याउने वस्तुलाई प्रश्न गरौँ, हाम्रो स्वार्थतालाई त्यागौँ, त्यसको सट्टामा हामी निस्वार्थी रूपले परमेश्वरको सेवा गरौँ। ईर्ष्या, घमण्ड, डाहा यस्ता कुराहरू छन् भने पनि हामी यो कुरालाई पनि बन्द गरौँ, किनभने यी कुराहरू चाहिँ शैतानबाट आउने कुराहरू हुन्। जहिले पनि तपाईँ र मैले यस्ता कुराहरूलाई चाहिँ ढोका चाहिँ जहिले पनि राम्रोसँग लगाउनुपर्छ, बन्द गर्नुपर्छ। र परमेश्वरले गर भन्नुभएको कुरा र परमेश्वरले राखिदिनु भएको कुराहरूलाई पनि जहिले पनि ढोका खुला गर्नुपर्छ। यी शैतानले ल्याउने कुराहरूलाई चाहिँ जहिले पनि ढोका बन्द गर्नुपर्छ। शैतान जहिले पनि तपाईँ र मेरो ढोकामा, हृदयको ढोकामा ढुकेर कुरेर बसिरहेको हुन्छ। कहिले यसले ढोका खोल्ला र यो भित्र पसौँला र यो भित्र गएर राज्य गरौँला भनेर शैतान जहिले पनि तपाईँ र मेरो हृदयको ढोकामा कुरेर बसिरहेको हुन्छ, कहिल्यै छोड्दैन। त्यस कारणले हामी शैतानका कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू, विजय जीवन जिउनलाई बाधा गर्ने कुराहरू हामी बन्द गरौँ र परमेश्वरले जे जे कर भनेको छ त्यो कुरो मात्रै हामी गऱ्यौँ भने अवश्य पनि हामी आउँदा दिनहरूमा विजय जीवन जिउन सक्छौँ। त्यसैले म आजको वचन यहीँ राख्दै अनि बाँकी समय हाम्रो आदरणीय पास्टर गुरुबा सामुएल कार्थकलाई दिन चाहन्छु।